साथीहरू नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ एउटा अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी बजेट र लेखा प्रणाली सम्बन्धी विषयमा चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्नुहोला र यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ। ल अब सुरु गरौँ बजेटको परिचयबाट है त। बजेट भनेको के हो त साथीहरू? बजेट भनेको कुनै निश्चित आर्थिक वर्षको है, कुनै निश्चित एउटा आर्थिक वर्ष हुन्छ लागि सरकारको आय र व्ययको विवरणसहित घोषणा गर्ने दस्तावेज नै के हो त? बजेट हो, हैन? एउटा आर्थिक वर्ष, अहिले हाम्रो आर्थिक वर्ष 82-83 चलिरहेको छ, त्यस्तै एउटा आर्थिक वर्षको लागि चाहिँ सरकारको आम्दानी र खर्चको विवरण समावेश भएको हैन एउटा दस्तावेज नै के हो त? बजेट हो है त। ल यो सरकारको आर्थिक तथा राजनीतिक घोषणापत्र हो। अब हेरौँ, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन अवधारणा नै बजेटको जननीय अवधारणा हो भनिएको छ है त। यो भनेको के हो त भन्दाखेरि प्रतिनिधित्व बिना कर पनि लगाउन पाइँदैन भन्ने हो है त। यो नेपालको संविधान 2072 को भाग 10 हैन, सङ्घीय आर्थिक कार्यप्रणाली भन्ने उसमा चाहिँ धारा 115 मा पनि भनिएको छ। त्यहाँ के भनेको छ त भन्दाखेरि कर लगाउन हैन र ऋण लिन नपाइने भनिएको छ। त्यो भने चाहिँ कानुन बमोजिम बाहेक कर लगाउन पनि पाइँदैन, ऋण लिन पनि पाइँदैन भनिएको छ। यदि जनताले कर तिर्नुपर्छ भने उनीहरूको प्रतिनिधि चाहिँ संसदमा रहनुपर्छ, उनीहरूको प्रतिनिधि संसदमा रहनुपर्छ, तब मात्र कर लगाउन पाउँछ भन्ने यो सिद्धान्त चाहिँ नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने हो। यसबाट नै बजेटको चाहिँ सुरुवात भएको है त। अब बजेटको सुरुवात कहिले भएको त भन्दाखेरि सन् 1733मा बेलायतबाट बजेटको सुरुवात भएको है त। बेलायतका तत्कालीन वित्तमन्त्री त्यतिखेरका अर्थमन्त्री हैन रोबर्ट वालपोलले चाहिँ सर्वप्रथम बजेट प्रस्तुत गरेका थिए। यो ख्याल गर्नुहोला, कहिले, कहाँ र कसले, यो सोध्न सक्छ हैन, हाम्रो एमसिक्यू उसमा सोध्न सक्छ यो चाहिँ। ल अब यति जानिसकेपछि अब बजेटको प्रकार, बजेट कति प्रकारको हुन्छ त्यो पनि हेरौँ है त। हामीले सुनिरहेको साथीहरू, यो बजेटको प्रकारमा विभाजन गर्दाखेरि चाहिँ दुईटा आधारमा गरिएको छ, एउटा आय र व्यय बीचको सम्बन्धको आधारमा र अर्को क्षेत्रगत खर्चको आधारमा। अब यो आय र व्यय बीचको सम्बन्धको आधारमा चाहिँ बजेट तीन प्रकारको हुन्छ, एउटा सन्तुलित बजेट हुन्छ, अर्को घाटा बजेट हुन्छ, अर्को चाहिँ बचत बजेट हुन्छ। अब सन्तुलित बजेट भनेको चाहिँ के हो त भन्दाखेरि आम्दानी र खर्च बराबर भएको बजेट सन्तुलित बजेट हो हैन। आम्दानी जति छ खर्च पनि त्यति नै हुने गरेर जुन बजेट बनाइन्छ त्यो चाहिँ सन्तुलित भयो। अनि घाटा बजेट भनेको चाहिँ आम्दानीभन्दा खर्च बढी भएको बजेट है त, घाटा भइहाल्यो। बचत भनेको चाहिँ आम्दानीभन्दा खर्च कम भएको हैन, खर्च चाहिँ कम भएको, आम्दानी चाहिँ बढी आउने, त्यस्तो बजेट चाहिँ बचत बजेट भयो। ल अब क्षेत्रगत आधारमा चाहिँ हामीले सुनिरहेको टर्म हो चालु हैन, चालु बजेट, पुँजीगत बजेट र यो वित्तीय व्यवस्थापन भन्छ। अब चालु बजेट जसलाई चालु खर्च पनि भन्छ हैन, त्यो चाहिँ के हो त साथीहरू? त्यसलाई साधारण बजेट भन्छ हैन। तलब, भत्ता, भाडा लगायत एक वर्षभन्दा कम खप्ने सामानमा जुन खर्च गरिन्छ त्यो चाहिँ चालु बजेट हो। यो भनेको प्रशासनिक खर्च हैन, कार्यालयहरू तलब दिनु पर्यो कर्मचारीलाई, भत्ता दिनु पर्यो हैन, अथवा कतै कार्यालय भाडामा लिएर सञ्चालन भएको छ भने त्यो हैन भवनको भाडा तिर्नु पर्यो। यी कुराहरू केमा आए त? चालु बजेटमा आए हैन, यिनीहरू चालु खर्च अन्तर्गत परे। भनेको एक वर्षभन्दा कम खप्ने सामानहरू हुन्छ नि जुन मसलन्दा, फोटोकपी हैन, यस्ता यस्ता कुराहरू चाहिँ यो चालु बजेटमा आयो। त्यसरी पुँजीगत भनेको चाहिँ के हो त भन्दाखेरि साथीहरू, पुँजीगत भनेको चाहिँ के हो त भन्दाखेरि भवन, जग्गा, जमिन, फर्निचर, सडक लगायतका एक वर्षभन्दा बढी टिक्ने सामानमा खर्च वा लगानी गरिने बजेट नै पुँजीगत बजेट हो है त। यो चाहिँ यो भविष्यमा हैन पुँजी निर्माण हुन सक्ने हैन, भवन, जग्गा, पुल, पुलेसा हैन यस्तो बनाउँदाखेरि भविष्यमा त्यसले रिटर्न दिन्छ हैन, अथवा पुँजी निर्माण हुन्छ भने त्यो चाहिँ पुँजीगत बजेट भयो है त। देशको विकास र दीर्घकालीन सम्पत्ति जुन निर्माणका लागि प्रयोग गरिने बजेट हैन, त्यो विकास बजेट पनि भन्छ यसलाई, पुँजीगत बजेटलाई। ल अब त्यसरी वित्तीय व्यवस्थापन भन्ने रहेको छ। यो चाहिँ के हो त भन्दाखेरि साथीहरू, सरकारले ऋण लिएको हुन्छ हैन, जति आम्दानी हुन्छ त्योभन्दा बढी खर्च हुन्छ। हाम्रो नेपालमा चाहिँ घाटा बजेट हो हैन, आम्दानी कम छ तर खर्च बढी छ भनेपछि त्यसको लागि चाहिँ त्यो खर्च सबै हाम्रो राजस्वले धान्न सक्दैन। त्यो भएको भएर हामीले ऋण लिन्छौँ हैन, आन्तरिक ऋण लिन्छौँ अथवा बाह्य ऋण, वैदेशिक ऋण लिन्छौँ। त्यसको लागि चाहिँ त्यो ऋण लिएको जुन हुन्छ हैन, रकम हुन्छ, त्यसको चाहिँ निश्चित सावा र ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ समय समयमा। त्यसको लागि छुट्याएको बजेट चाहिँ वित्तीय व्यवस्थापन अन्तर्गत पर्छ है त। ल अब यति बुझिसकेपछि अब हामी नेपालमा बजेटको विकासक्रम कस्तो रहेको छ त त्यो बारेमा हेर्छौँ।
बजेटको विकासक्रमको बारेमा भन्नुपर्दाखेरि चाहिँ विक्रम 2008 सालमा घोषणा गरिएको प्रथम बजेट हैन। नेपालमा प्रथम बजेट कहिले घोषणा गरियो त भन्दाखेरि 2008 सालमा। त्यतिखेरको बजेट विनियोजनमा के थियो? आयतर्फ आम्दानीतर्फ 305 लाख थियो भने व्ययतर्फ 525 लाख थियो है त। यो ख्याल गर्नुहोला, यो किन पनि महत्त्वपूर्ण छ भने प्रथम बजेट भएको भएर आम्दानीतर्फ 305 लाख र व्ययतर्फ चाहिँ 525 लाख त्यतिखेर अनुमान गरिएको थियो। यो के अरे रकम भएको बजेट प्रस्तुत गरिएको थियो है त। त्यसै गरी अब विक्रम 2013 सालमा योजनाबद्ध विकासको थालनी भयो हैन। तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा 2013 सालमा चाहिँ योजनाबद्ध विकासको थालनी भएको हो, यो पनि सोध्न सक्छ। त्यस्तै 2013 सालदेखि नै बजेटलाई साधारण बजेट र विकास बजेटमा वर्गीकरण गर्न थालिएको हो हैन। साधारण बजेट भनेको त्यही प्रशासनिक खर्चहरू र विकास बजेट भनेको त्यही पुँजीगत हैन, अघि हामीले छलफल गरे अनुसारको पुँजीगत खर्च हुन्छ नि, जुन निर्माण विकास निर्माणमा खर्च हुने बजेट चाहिँ विकास बजेट हो हैन। त्यसैगरी आर्थिक वर्ष 26-27 देखि कार्यक्रममूलक बजेटको थालनी, यो पनि सोधिरहेको छ। कार्यक्रम बजेटको थालनी चाहिँ कहिले भएको हो भन्दाखेरि आर्थिक वर्ष 26-27 देखि है त। ल, विकास बजेटतर्फ 59-60 देखि र दुवैतर्फ 61-62 देखि एमटिइएफ लागू भन्छ है त। यो एमटिएफ भनेको चाहिँ मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्छ साथीहरू, मध्यमकालीन खर्च संरचना भन्छ। यो चाहिँ यो जस्तै यो आर्थिक वर्षमा बजेट तर्जुमा गरिँदैछ भने आगामी 2 वर्षको पनि आय र व्ययको प्रक्षेपण गरिन्छ। त्यही भएर यसलाई 3 वर्षीय बजेट पनि भनिन्छ एमटिएफ भनेको। यो चाहिँ प्रत्येक वर्ष बजेट बनाउँदाखेरि आगामी 2 वर्षको चाहिँ आय र व्ययको प्रक्षेपण पनि सँगै गरिन्छ, त्यसलाई चाहिँ एमटिएफ भन्छ। यो चाहिँ कहिले लागू भयो? विकास बजेटतर्फ 59-60 देखि र दुवैतर्फ भनेको साधारण र विकास दुवैतर्फ चाहिँ 61-62 देखि लागू भएको। ल, अब आर्थिक वर्ष 64-65 देखि चाहिँ लैङ्गिक उत्तरदायी बजेट प्रणाली कार्यान्वयन भयो हैन। लैङ्गिक समानतालाई अभिवृद्धि गर्ने उद्देश्यले चाहिँ लैङ्गिक उत्तरदायी बजेट हैन कार्यान्वयन थालियो आर्थिक वर्ष 64-65 देखि, यो पनि सोध्न सक्छ। नेपालको संविधान 2072 मा चाहिँ बजेट पेश गर्ने समय जेठ 15 गते भनेर तोकिएको छ हैन, यो तोकिएको छ, यो ख्याल गर्नुहोला संविधानको नेपालको संविधान 2072 मा है त। ल, बजेट अनुमानदेखि मूल्याङ्कनसम्मका सम्पूर्ण कार्यहरूलाई व्यवस्थित बनाउन बजेट तर्जुमा दिग्दर्शन निर्माण गरिएको छ हैन। त्यही बजेट तर्जुमा दिग्दर्शनको आधारमा चाहिँ हैन सरकारले, अर्थ मन्त्रालयले बजेट तर्जुमादेखि त्यसको अनुगमन मूल्याङ्कन सम्मका कार्यहरू सम्पन्न गर्छ। अब यति जानिसकेपछि हामीले यो करेन्ट जुन फिस्कल इयर छ हैन, अहिलेको हाम्रो चलिरहेको आर्थिक वर्ष छ, त्यसको बजेटको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। यो जतासुकै काम लाग्छ, यो हजुरहरूको फर्स्ट पेपरतिर पनि काम लाग्छ, यो रिटर्न पेपरमा पनि काम लाग्छ हैन। त्यही भएर बजेट बारेमा चाहिँ जान्नै पर्ने हुन्छ। अब यो कहिले भयो त? 2082 साल जेठ 15 गते संसदमा प्रस्तुत गरिएको हो अर्थमन्त्रीद्वारा हैन। अब मेन भनेको कुल बजेट कति छ त भन्दाखेरि 19 खर्ब 64 अर्ब 11 करोड यति रकमको चाहिँ कुल बजेट प्रस्तुत गरिएको थियो है त। अब यो 11 खर्ब 64 अर्ब 11 करोडलाई चाहिँ चालु पुँजीगत र वित्तीय व्यवस्था हैन भनेर यसरी छुट्याएको छ। चालुतर्फ कति छ त भन्दाखेरि 11 खर्ब 80 अर्ब 98 करोड, जुन चाहिँ यो टोटल बजेटको चाहिँ 60.1% हुन आउँछ। त्यसैगरी पुँजीगततर्फ चाहिँ 4 खर्ब 7 अर्ब 89 करोड, जुन चाहिँ टोटलको 20.8%। वित्तीय व्यवस्थातर्फ चाहिँ 3 खर्ब 75 अर्ब 24 करोड, जुन चाहिँ 19.1% हुन आउँछ। यो फिगरहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है त। ल, अब खर्च बेहोर्ने स्रोत भनेको छ। माथिको यो जुन बजेट छ 19 खर्ब 64 अर्ब 11 करोड, यो कहाँबाट आउने हो त हैन? यसको स्रोत चाहिँ के हो त? त्यो स्रोत बारेमा हेरौँ। अब हाम्रो हैन यो 19 खर्ब मध्ये चाहिँ 13 खर्ब 15 अर्ब चाहिँ राजस्वबाट सङ्कलन हुने भयो हैन, लगभग 67% चाहिँ राजस्वबाट सङ्कलन हुने भयो। अनि वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड आउने भनिएको छ हैन, 3% यो चाहिँ हुन आउँछ। भनेपछि यति यो 13 खर्ब र 53 अर्ब यो जोडेर चाहिँ जति हुन्छ त्यसको चाहिँ अब 19 खर्बबाट त्यति जोडेर घटाउँदाखेरि चाहिँ बाँकी यति रहन्छ 5 खर्ब हैन 95 अर्ब 66 करोड, यति चाहिँ कम पुग्यो क्या। राजस्वबाट यति प्राप्त भइहाल्यो, वैदेशिक अनुदानबाट यति प्राप्त भयो हैन, भनेपछि यो 13 खर्ब समथिङ अर्ब हुन्छ। अनि बाँकी जुन 19 खर्ब पुग्नुपर्ने हो त्यो चाहिँ कति बाँकी रह्यो त भन्दाखेरि 5 खर्ब 95 अर्ब 66 करोड, यो 30% कुल बजेटको 30% चाहिँ बाँकी रह्यो। अब यो कहाँबाट स्रोत जुटाउने त हैन? यो चाहिँ कम भएन, कम पऱ्यो नि त हामीलाई पैसा यति। भनेपछि यो पूर्ति गर्न चाहिँ हामीले अब यहाँ वैदेशिक ऋण र आन्तरिक ऋण लिन्छौँ है त। वैदेशिक ऋण कति लिन्छौँ? 2 खर्ब 33 अर्ब 66 करोड वैदेशिक ऋण लिन्छौँ र आन्तरिक ऋणबाट चाहिँ 3 खर्ब 62 अर्ब उठाउँछौँ। अब यति ऋण लिएर चाहिँ हाम्रो यो न्यून भएको जुन घाटा भएको हैन यो चाहिँ परिपूर्ति हुन्छ है त। ल, अब यति जानिसकेपछि अब हाम्रो बजेटमा चाहिँ वित्तीय हस्तान्तरण हुन्छ। यो चाहिँ नेपालको संविधान बमोजिम नै वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान भनेर प्रदेश र स्थानीय तहलाई सङ्घीय सरकारले वितरण गर्नुपर्ने हुन्छ, बाँड्नुपर्ने हुन्छ हैन। अब कुल वित्तीय हस्तान्तरण कति छ त भन्दाखेरि 4 खर्ब 17 अर्ब 83 करोड है त। 4 खर्ब 17 अर्ब 83 करोड कुल हस्तान्तरण। यो कुल हस्तान्तरण पनि चार प्रकारले हुन्छ हैन। कुन कुन हुन्छ त? वित्तीय समानीकरण, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान। अनुदान भनेको चाहिँ के हो त साथीहरू? अनुदान भनेको सहयोग हो हैन। यो अनुदान रकम दिइसकेपछि चाहिँ फिर्ता गर्नु पर्दैन हैन, त्यही भएर यो अनुदान भनिएको हो। र अब वित्तीय समानीकरण अनुदान अन्तर्गत चाहिँ 60 अर्ब 66 करोड प्रदेशलाई, 88 अर्ब 97 करोड स्थानीय तहलाई। अनि सशर्त अनुदानतर्फ 30 अर्ब 35 करोड प्रदेश सरकारलाई, 2 खर्ब 11 अर्ब 46 करोड चाहिँ स्थानीय तहलाई। त्यसैगरी समपूरक अनुदानतर्फ 3 अर्ब 28 करोड प्रदेश सरकारलाई, 10 अर्ब 6 करोड चाहिँ स्थानीय तहमा जानेछ। त्यसैगरी अन्तिमको विशेष अनुदान भनेको चाहिँ 3 अर्ब 27 करोड प्रदेश सरकारलाई र 9 अर्ब 78 करोड चाहिँ स्थानीय तहलाई यसरी वित्तीय हस्तान्तरण भएर जानेछ है त। साथीहरू, म यो वित्तीय हस्तान्तरण सम्बन्धी एउटा छुट्टै भिडियो लिएर आउनेछु। यो वित्तीय समानीकरण अनुदान भनेको कस्तो हो, सशर्त अनुदान कस्तो हो, समपूरक अनुदान कस्तो हो हैन, विशेष अनुदान कस्तो हो, कुन आधारमा चाहिँ यिनीहरू अनुदानहरू वितरण गरिन्छ, यसको बारेमा एउटा छुट्टै भिडियो लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। अब यति जानिसकेपछि हामीले अब टोटल के हो त भन्दाखेरि प्रदेश र स्थानीयतर्फ दुवैतर्फ जम्मा अब राजस्व बाँडफाँड है त साथीहरू। राजस्व बाँडफाँड भनेको चाहिँ अब सङ्घको अधिकारमा हैन मूल्य अभिवृद्धि कर, अन्तशुल्क, त्यसै गरी भन्सार यिनीहरू आउँछन् नि, तिनीहरूबाट ठुलो राजस्व रकम चाहिँ सङ्घीय सरकारलाई प्राप्त हुन्छ। अब त्यो प्राप्त भएको राजस्व रकमबाट पनि निश्चित रकम चाहिँ अब प्रदेश र स्थानीय तहलाई सरकारले राजस्व बाँडफाँडका रूपमा बाँड्नुपर्ने हुन्छ है त। यो कति बाँड्छ त भन्दाखेरि 1 खर्ब 65 अर्ब चाहिँ हस्तान्तरण यो बजेटले चाहिँ 1 खर्ब 65 अर्ब गर्ने भनेको छ है त। यो चाहिँ राजस्व बाँडफाँड भयो। यो वित्तीय हस्तान्तरण चाहिँ छुट्टै हो, राजस्व बाँडफाँड चाहिँ छुट्टै हो है। अब यो दुइटै गरेर चाहिँ हैन प्रदेश र स्थानीय तह यो दुइटै माथिको वित्तीय हस्तान्तरण यो 4 खर्ब 17 अर्ब 83 करोड र यो 1 खर्ब 65 अर्ब यो टोटल गरेर चाहिँ टोटल हस्तान्तरण हैन सङ्घीय कोषबाट चाहिँ टोटल कति जान्छ त प्रदेश र स्थानीयमा भन्दाखेरि 5 खर्ब 82 अर्ब 83 करोड जान्छ है त। 5 खर्ब 82 अर्ब 83 करोड चाहिँ राजस्व बाँडफाँड प्लस अनुदान गरेर प्रदेश र स्थानीय तहमा यति हस्तान्तरण हुने रहेछ है त। ल, अब यति जानिसकेपछि साथीहरू बजेट को यो तथ्याङ्कहरू भयो। अब यो सालको 82-83 यो आर्थिक वर्षको चाहिँ बजेटका मुख्य प्रावधानहरू के के रहेका छन् त्यो पनि हेरौँ एकचोटि। आर्थिक वर्ष 82-83 मा चाहिँ 6% को आर्थिक वृद्धि हुने अनुमान गरिएको छ हैन, 6% को आर्थिक वृद्धि, इकोनोमिक ग्रोथ रेट भन्छ। अनि मुद्रास्फीति हैन महँगी दर चाहिँ यो 5.5% कायम गरिने भनिएको छ। वृद्ध भत्ता पाउने उमेर चाहिँ 70 वर्ष अब पुग्नुपर्ने व्यवस्था गरिएको छ हैन। एआई र मेसिन लर्निङका लागि एआई सेन्टर स्थापना गर्ने भनिएको छ हैन। विश्वविद्यालयसँग मिलेर शिक्षक बैङ्क स्थापना गर्ने भनिएको छ। यो यस्ता यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ हजुरहरूले सम्झिनु होला। उपभोक्ता अदालत भनेर हैन सबै प्रदेशमा चाहिँ विस्तार गर्ने भनेको छ। अनि बजेटमा जेनजी पुस्ता हैन स्टार्टअपलाई चाहिँ फोकस गरेर बजेटमा जेनजी पुस्तालाई चाहिँ फोकस गरेर स्टार्टअप उद्योग गर्न खोज्यो भने 3% कर्जा दिने भनिएको रहेछ। यो चाहिँ बजेटका मुख्य प्रावधानहरू भए। ल, अब यति भइसकेपछि हामीले बजेट बारेमा छलफल गऱ्यौँ साथीहरू। अब चाहिँ लेखा प्रणाली, यसकै दोस्रो टपिक यो च्याप्टरको लेखा प्रणालीको बारेमा चर्चा गरौँ है त। अब लेखा प्रणाली बुझ्नुभन्दा पहिला लेखा भनेको के हो त हैन, लेखा केलाई भन्छ त भनेको आर्थिक कारोबार भएको बेहोरा प्रष्ट हुने गरी हैन, कुनै आर्थिक लेनदेन भएको बेहोरा प्रष्ट हुने गरी प्रचलित कानुन बमोजिम हैन, प्रचलित कानुन बमोजिम, किनकि कानुन भन्दा बाहिर त राखिँदैन, कानुन बमोजिम राखिने है, राखिने अभिलेख, अभिलेख पनि कुन प्रकारको त भन्दाखेरि विद्युतीय अभिलेख समेत हुने, पेपर त हुने नै भयो अनि विद्युतीय अभिलेख पनि यसमा समेटियो है त। अभिलेख, त्यसमा विद्युतीय अभिलेख समेत पर्यो हैन, खाता हैन, एकाउन्ट हैन, खाता जुन हामी राख्छौँ उसमा प्रविष्टि गर्छौँ खाता, र सोको आधारमा खडा गरिने वित्तीय विवरण एवं प्रतिवेदनसम्मलाई चाहिँ पनि लेखा भनिँदो रहेछ है त। एकदम क्लियर हुने गरी राखेको छु साथीहरू मैले। आर्थिक कारोबार भएको बेहोरा प्रष्ट हुने गरी प्रचलित कानुन बमोजिम हैन राखिने के के त अभिलेख हुन सक्यो, खाता हुन सक्यो, हैन, त्यो खाताको आधारमा खडा गरिने वित्तीय विवरण फाइनेन्सियल स्टेटमेन्ट हुन सक्यो र त्यसको आधारमा अन्तिम रूपमा जुन रिपोर्ट तयार गरिन्छ प्रतिवेदन हैन, त्यो पनि लेखा भनिँदो रहेछ। त्यो सबैलाई के भन्दो रहेछ त? लेखा भनिँदो रहेछ है त। ल, कुनै पनि सङ्गठनको सम्पूर्ण वित्तीय कारोबारको अभिलेख राख्ने, विश्लेषण गर्ने र प्रतिवेदन गर्ने कार्यहरूको समष्टि नै के हो त? लेखा प्रणाली हो। त्यही अहिलेको कुरा हो साथीहरू, अभिलेख राख्ने कुरा, विश्लेषण गर्ने कुरा र प्रतिवेदन गर्ने सबै यो कुराहरूको समष्टिलाई चाहिँ के भन्छ त हैन, त्यो सिस्टम भयो नि त। त्यही भएर त्यो सबै सम्पूर्ण समष्टिगत कुराहरूलाई चाहिँ लेखा प्रणाली भन्दो रहेछ है त। ल, अब लेखा प्रणालीका प्रकारहरू सामान्य रूपमा हामीले केही कुराहरू जान्नुपर्ने हुन्छ हैन। एकहोरो तथा दोहोरो लेखा प्रणाली हैन, कारोबारको दुवै पक्षलाई समेट्ने गरेर बन्ने चाहिँ दोहोरो भयो, एकमात्र पक्षलाई हैन चित्रण हुने गरेर एकहोरो हुने भयो। अनि नगदमा आधारित लेखा प्रणाली हैन, नगद कारोबार भएको आधारमा राखिने लेखा प्रणाली हैन। प्रोद्भावी भनेको नगद हुँदाको बखत मात्र होइन हैन, सम्पत्ति र दायित्व सृजना भएको बखत चाहिँ लेखा राखिन्छ भने त्यो प्रोद्भावी भयो। अनि त्यसै गरी वित्तीय लागत व्यवस्थापकीय लेखा भन्ने पनि हुन्छ हैन। त्यसै गरी व्यावसायिक सरकारी र गैर व्यावसायिक लेखा भन्ने पनि हुन्छ है त। व्यावसायिक लेखा सरकारी अथवा सरकारी लेखा प्रणाली पनि हुन्छ हैन। अनि गैर व्यावसायिक लेखा भनेको व्यवसाय भन्दा पनि बाहिरको लेखा गरेर यसरी लेखा प्रणालीका प्रकारहरू भनेर यसरी केही यो कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। ल, अब यति भइसकेपछि नेपाल सरकारको लेखा प्रणालीको बारेमा हेरौँ। नेपाल सरकारको लेखा प्रणाली, अब नेपाल सरकारको लेखा प्रणाली को बारेमा हामीले यहाँ पृष्ठभूमिदेखि जानुपर्ने हुन्छ, पहिलेदेखि अनि इतिहासदेखि नै। विशेष 1936मा चाहिँ खरिदार गुणवन्तले स्याहा श्रेष्ठता प्रणाली भन्ने विकास गरेका रहेछन् है। यो पनि ख्याल गर्नुपर्ने हुन्छ, स्याहा श्रेष्ठता प्रणाली भनेर सम्झनु होला। त्यसै गरी अब त्यो स्याहा श्रेष्ठता प्रणाली लागू हुँदै गरेर विशेषमा 2019 सालमा आइपुग्दाखेरि चाहिँ नेपालमा नयाँ श्रेष्ठता प्रणाली कार्यान्वयन भयो। यो नयाँ श्रेष्ठता प्रणाली चाहिँ केमा आधारित हुन्छ त साथीहरू? यो चाहिँ दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ है। दोहोरो लेखा प्रणाली भनेको डेबिट र क्रेडिट दुवै पक्ष हैन, कारोबार गर्ने दुवै पक्षलाई समेट्ने गरेर चाहिँ राखिन्छ भने त्यो चाहिँ दोहोरो लेखा प्रणाली हो। र यही दोहोरो लेखा प्रणालीमा आधारित भएर नयाँ श्रेष्ठता प्रणाली कार्यान्वयन गरियो। कहिलेदेखि त भन्दाखेरि आर्थिक वर्ष 24-25 हैन, 2024-25बाट चाहिँ यसलाई नेपालभर लागू गरिएको है त। ल, यो महत्त्वपूर्ण छ मिति 2019 सालबाट। त्यसै गरी विशेषमा 2020 सालबाट जिन्सी श्रेष्ठता प्रणाली हैन, जिन्सी सामानहरूको लेखा राख्ने चाहिँ जिन्सी श्रेष्ठता प्रणाली भयो। 44-45बाट धरौटी हैन, जुन धरौटी हुन्छ त्यो चाहिँ धरौटी श्रेष्ठता चाहिँ 44-45देखि। त्यसै गरी आयोजना लेखा भनेर चाहिँ हैन, यो आयोजनाहरूको परियोजनाहरूको चाहिँ लेखा भनेर 2052-53देखि चाहिँ आयोजना लेखाको सुरुवात भएको यो कुराहरू हजुरहरूले यसलाई ख्याल गर्नुहोला। अनि नेपाल सरकारको लेखा निर्देशिका 2073को तर्जुमा र कार्यान्वयन भयो हैन। लेखा प्रणालीलाई चाहिँ अझै व्यवस्थित प्रभावकारी हैन बनाउनको लागि चाहिँ नेपाल सरकारको लेखा निर्देशिका 2073 भनेर राखिएको छ, यो पनि ख्याल गर्नुहोला। एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 सरकारका तिनै तहमा लागू भइसकेको छ। यो आर्थिक सङ्केत र सङ्केत वर्गीकरण र व्याख्या भन्ने छ, जसले चाहिँ हैन लेखा राख्दाखेरि कसरी राख्ने, कुन कार्यालयको के हुने हैन भनेर यसरी प्रभावकारी रूपमा जुन लेखा राख्नका लागि सहयोग गर्नको लागि चाहिँ यो एउटा मापदण्ड मानदण्ड जस्तो हैन एउटा वर्गीकरण र व्याख्या भन्ने एउटा बनाएको छ नेपाल सरकारले हैन। त्यो चाहिँ सरकारका तिनै तहमा लागू भइसकेको छ है त। ल, हाल नेपाल सरकारको लेखा प्रणाली चाहिँ कुनमा आधारित रहेको छ त भन्दाखेरि अघि हामीले पढेको थियौँ नि, प्रोद्भावीमा हो कि नगदमा हो कि, अघि माथिको प्रकारमध्येमा चाहिँ नगदमा आधारित दोहोरो श्रेष्ठता प्रणालीमा आधारित रहेको छ है त। नगदमा आधारित छ, प्रोद्भावीमा यो अप्सन यो सोध्न सक्छ एमसिक्यूको रूपमा, प्रोद्भावीमा हो अथवा नगदमा हो अथवा एकहोरो दोहोरो श्रेष्ठता प्रणाली हो भनेर अप्सनहरू दिन सक्छ। हामीले चाहिँ नगदमा आधारित दोहोरो श्रेष्ठता प्रणालीमा टिक लाउनु पर्ने हुन्छ है त। प्रोद्भावी चाहिँ गइसकेको छैन, प्रोद्भावीमा लाने भनेर बिस्तारै गरिँदैछ हैन, प्रक्रियामा जाँदैछ, तर पूर्ण रूपमा लागू भइसकेको छैन। अहिले चाहिँ हाम्रोमा नगदमा आधारित दोहोरो श्रेष्ठता प्रणाली नै कार्यान्वयनमा रहेको छ। ल, अब यति जानिसकेपछि सरकारी लेखा प्रणालीको संरचना भएर राखेको छु मैले यहाँ। केन्द्रीय स्तरको लेखा हैन, जुन मन्त्रालय, विभाग, सचिवालय, जुन केन्द्रीय स्तरका कार्यालय हुन्छन् त्यसमा राखिने लेखा चाहिँ केन्द्रीय स्तरको लेखा हो। कार्य सञ्चालन स्तरको भनेको जुन जहाँ बढी काम हुन्छ हैन, जिल्ला स्तरका कार्यालयहरू, जिल्ला स्तर हैन, जिल्ला स्थित अन्य कार्यालयहरू जुन मेन सेवा प्रवाह अथवा जनतासँग ठोकिने, नागरिकसँग ठोकिने जुन कार्यालयहरू हुन्छन् त्यो त्यहाँ राखिने लेखा चाहिँ कार्य सञ्चालन स्तरको लेखा हुन्छ है त। ल, हस् त साथीहरू, आजको अब यो विषय चाहिँ छलफल सकिएको छ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? यदि उपयोगी लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। यस्तै यही टपिकको बाँकी रहेको कन्टेन्ट फेरि लिएर अर्को भिडियोमा आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।